अहिले चाहिँ हामी फिल्डमा आइसकेको छौँ। आज त के हो, बुफर सुफर पनि छ हामी। अनि आजको श्रमदानको काम मेसीको नाम, किन भन्दाखेरि अब this is the last day होला। अनि हामी राइडमा, बिन्तोस मेरो ड्राइभर, हामी जाँदैछौँ श्रमदानमा। बिस्तारै बिस्तारै धरानपट्टिको बाटो पनि पक्कै बन्छ, अवश्य बन्छ। यत्तिको एक्टिभ भयो भने चाहिँ यो what's up guys, this day 7 हाम्रो जङ्गल सरसफाइ कार्यक्रमको यो छेउछाउको। अनि आजको श्रमदानको काम मेसीको नाम, किन भन्दाखेरि अब this is the last day होला मेसीको पनि लास्ट डे होला। अलिकति विश्वासिलो रिपोर्टरहरूले भनिसक्यो कि आउट कन्ट्रीको कि मेसीको लास्ट गेम भनेर। सो बिहान बिहान एकदम इमोसनल पनि बनायो। अनि तपाईँ देख्नुहुन्छ सक्नुहुन्छ हाम्रो बाटो कति दामी छ क्या, कति दामी छ। हामी किन यो बाटोको लागि चाहिँ हामी यति धेरै सरसफाइ गरिरहेको हुन्छौँ। आधी बाटो पनि बनिएको छैन, तर त्यो धरान साइडको सायद अब कहिले बनिन्छ होला, प्लानिङ होला। अब त्यसको लागि पनि हामी अब आवाज उठाउनेछौँ, मतलब त्यस विषयमा कुरा राख्ने नै छौँ, अब बिस्तारै राख्नेछौँ। सुरुमा त हाम्रो ठाउँको मान्छे पनि अलिकति एक्टिभ हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो होइन, तब मात्र त अनि सुरु बन्छ, नत्र घरमा बसेर मात्र कराएर मात्र त हुँदैन नि त। आफू पनि त अलिकति एक्टिभ रहेछ है, अलिकति विकासमा, अलिकति केही कुरामा भन्ने कुरा भयो भने चाहिँ अब सायद उनीहरूले पनि त्यो कुरालाई एप्रिसिएट गर्नुपर्छ, एप्रिसिएट गर्नुहुन्छ होला, कदर गर्नुहुन्छ होला र बुझ्नुहुन्छ होला र त्यो काम सुरु हुन्छ होला। जसरी भए पनि त्यस कार्यमा केही न केही। आम्मामा कत्रो यार चिल है। सो आज चाहिँ अब जाँदैछु, बिन्दै छिराइँदैन। सो सबै कुरा बनिन्छ। आज चाहिँ हामी डाइरेक्ट अब फिल्डमा पुग्नेछौँ। अब हामी फिल्डमा जान्छौँ, आफ्नो काम पुरा गर्छौँ। र एकदम खुसीको कुरा के छ भन्दाखेरि अब चाहिँ एकदम सही प्रणाली अनुसार सही तरिकाले चाहिँ हाम्रो वन अफिस प्लस वडा कार्यालयको समन्वयमा सम्पूर्ण गाउँबाट प्रत्येक घरबाट एकजना व्यक्ति आएर चाहिँ अब हामीले जुन कार्य सुरु गरेको थियौँ त्यो कार्यलाई चाहिँ एकदम लगातार भोलिबाट शनिबार सुरु हुनेछ। सो काम सहज भयो, अब तीव्र गतिमा काम सम्पन्न हुन्छ। र अहिले देख्न सक्नुहुन्छ भ्यू कति राम्रो छ, आमामामा। अनि यहाँबाट क्रस टर्निङ गर्दाखेरि उताबाट गाडी आएको देखिँदैन, अनि त्यही झाडी हामीले फाडिरहेको छौँ छेउछाउको सबै। ल सबैजना एक्टिभ हुनुपर्छ। यति गऱ्यो भने चाहिँ छिमेकी सहर धरानले पनि केही कुराहरूमा एप्रिसिएट गर्नुहुन्छ, नबनेको बाटो बन्न सक्छ, हामीले कुरा राख्दा पनि सुहाउँछ, त्यो चाहिँ हो है। बिहान बिन्दु सर भनिदिनु हाम्रो जङ्गलको बाटो कतिको राम्रो छ भनेर।
जङ्गलको बाटो यो मेरो हेलिकप्टर यहाँ अब गुड्छ।
हेलिकप्टर गुड्छ कि उड्छ?
गुड्छ, गुड्ने खाले हो नि त यो त।
ओए तैँले भन्दिस् न बाइकबाट फोटो बनाइदियो भने आम्मा साइकलबाट तँलाई सही देखिँदो रहेछ।
सिधा पारेर, सिधा पारेर।
ल गाइस देख्नु सक्नुहुन्छ तपाईँहरू एकदम चिल भाइबमा। अनि हामी राइडमा, बिन्तोस मेरो ड्राइभर, हामी जाँदैछौँ श्रमदानमा। श्रमदान अरे फेरि हाम्रो कार्यक्रम चाहिँ यस्तो भइरहेछ, एकदम कस्तो दामी देखिरहेछ आम्मामा। बिस्तारै बिस्तारै धरानपट्टिको बाटो पनि पक्कै बन्छ, अवश्य बन्छ। यत्तिको एक्टिभ भयो भने चाहिँ हाम्रो ठाउँको मान्छे एक्टिभ हुनु पऱ्यो, एक्टिभ भयो भने बनिने हो क्या। यो कुराहरूलाई सोसियल मिडियाको थ्रुबाट देखाउनु पऱ्यो, सबै कुरा सम्भव हुन्छ। अहिले चाहिँ हामी फिल्डमा आइसकेको छौँ। आज त के हो, बुफर सुफर पनि छ हामीसँग। सो काम अब सुरु भइरहेछ यसरी नै। बाफ्रे गाइज, आजको चहल पहल चाहिँ हाम्रो यहाँ पुलसम्म आइसकेको छौँ होइन। अनि यहाँबाट टर्निङमा अब देख्नुभयो, यहाँबाट पुरै अब देखिँदैन नि त, अहिले पुरै क्लियर भइसकेको छ यहाँदेखि तलतिर। अब भोलि चाहिँ सबैजना आएर अलिक भित्रसम्म फाडेको एकदम बेटर हुन्छ होला। सो अब चाहिँ डाइरेक्ट हामी भेट्नुपर्छ घरमा। एकदम खतरा पानी परिसकेको छ अनि हामी चाहिँ दामी यसरी ओडारमा बसिरहेछौँ टक्कसँगले।
यो पानी भन्दा त्यो पानी ठिक छ भन्नु त हात धोएर केटा त्यहाँ।
ल साथीभाइहरू, हामी चाहिँ अब फर्किसकेको छौँ होइन टक्कसँगले। भोलि चाहिँ अब यसो कुना कुनाको चाहिँ अलिकति सबैजना भेला भएर अलिक भित्रसम्म फाड्ने कार्यक्रम बनाएका छौँ। सो आजलाई चाहिँ यति नै। अब डाइरेक्ट हामी कहाँ भेट्छौँ मिन्दोस?
मेरो घरको टोइलेटमा टोइलेट लागिरहेको छ र अब हक्साल्यो घरमा।
त्यही भरे फुटबल ग्राउन्डमा भेट हुन्छ ल त।
यो वाट्सअप वाट्सअप वाट्सअप। अहिले चाहिँ 5 बजिसकेको छ अनि हामी चाहिँ माथि काम सकिएर आएर पनि सुतेको अनि निदाएको निदाएको पनि अब एकछिनमा चाहिँ हाम्रो म्याच छ, अब जाने म्याच खेल्ने। अनि आजको दिन चाहिँ यसरी नै कट्छ। सो डाइरेक्ट हामी भोलि बिहान भेट्छौँ 7 बजे, त्यो पनि जङ्गलमा।